हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 कै क्याल्कुलस हाइपरबोलिक फंक्सनको चाहिँ कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी सुरु गर्छौँ तपाईको हाइपरबोलिक फंक्सन। सो हाइपरबोलिक फंक्सनमा जसरी हामी चाहिँ के गरेका थियौँ भने हैन, 8 9 10 देखि अथवा हैन 9 10 11 12 मा के पढेका थियौँ कि साइन यदि हैन माइनस थिटा छ भने के हुन्छ तपाईको माइनस साइन थिटा हुन्छ कि हुँदैन है ट्रिगोनोमेट्रिकमा। त्यस्तै यहाँ हाइपरबोलिकमा पनि हामी के हेर्न सक्छौँ भने यहाँ माइनस एक्स हुँदाखेरि त्यहाँ चाहिँ माइनस चाहिँ आउँदो रहेछ है। त यो चाहिँ कसरी भयो त खासमा यदि हामी हेर्छौँ भने हैन, अहिले हामी बेस बनाइरहेछौँ है। डाइरेक्ट क्वेसन हाम्रो मेन उद्देश्य चाहिँ के हुनु पर्यो, यदि लङ टर्म तपाईको गोल छ हैन कि धेरै चिज मेरो दिमागमा सेट होस्, इक्जाम राम्रो होस्, आइओईको इन्ट्रान्स प्रिपेयर हैन इन्ट्रान्समा अथवा मेरो हैन भविष्य हायर स्टडी चाहिँ राम्रो होस् भने हामी अहिले चाहिँ बेस बनाइरहेछौँ हैन। अनि त्यसपछि बल्ल हामी एक्सर्साइजमा चाहिँ जान्छौँ। अनि यसले गर्दा चाहिँ के हुन्छ भने हैन अलिकति यदि हामीलाई हैन 50% पनि एक्सप्लेनेसन यदि हाम्रो दिमागमा अथवा हामी गर्न सक्यो भने हाम्रो लगभग लगभग सबै डाउटहरू चाहिँ के हुन्छन् भने ओभरअल, सबै त नभनौँ तर ओभरअल डाउटहरू चाहिँ हाम्रो के हुन्छ भने क्लियर हुन्छ। जसकारण हामी म्यानुअली पनि के गर्न सक्छौँ, भोलिको दिनमा कुनै क्वेसन आएन भने हामी म्यानुअली हैन यो हाइपरबोलिक फंक्सनको जुन बेस छ एक्सपोनेन्सियल फंक्सन, त्यसको बेस लिएर पनि हामी अगाडि मुभ गर्न सक्छौँ। त्यही भएर सो हामी हैन के अरे 9 10 मा के पढेका छौँ कि sine minus theta equal to के हुन्छ तपाईँको माइनस साइन थिटा। त्यस्तै यहाँ साइन हैन हाइपरबोलिक फंक्सनको चाहिँ साइनकोमा चाहिँ माइनस एक्स छ भने यहाँ माइनस साइन एचएक्स हुन्छ। अब यो हुन्छ कसरी त सबभन्दा पहिला त हामी के लिन्छौँ तपाईँको साइन हैन हाइपरबोलिक फंक्सन साइनको के गरौँ हामी हाइपरबोलिक फंक्सन साइन एच अनि एंगल एक्स लिँदाखेरि हामी के ल्याएको थियौँ e to the power minus हैन e to the power x minus e to the power के हुन्छ माइनस एक्स बाई के भइदिन्छ तपाईँको 2। अफकोर्स यो हुन्छ है। तर यदि हामी हैन साइन यहाँ के लिन्छौँ तपाईँको यहाँ के लिन्छौँ एच, एक्सको ठाउँमा यदि तपाईँले माइनस एक्स राखिदिनु भयो भने है, यहाँ एक्सको ठाउँमा प्लस एक्सको ठाउँमा यदि माइनस एक्स राखिदिनु भयो भने तपाईँको त यहाँ पनि जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ के राख्नु पर्यो रे माइनस एक्स राखिदिनु पर्यो है। म फेरि दोहोऱ्याउन चाहन्छु, यहाँ एक्स छ त यहाँ एक्स र एक्स छ हैन, तर यहाँ माइनस एक्स छ भने हरेक एक्सको अगाडि के हुनु पर्यो तपाईँको माइनस राखिदिनुहोस्। त e to the power minus x भयो, एक्सको ठाउँमा माइनस एक्स मैले राखिदिएँ, minus e to the power minus अनि एक्सको ठाउँमा के राखिदिने हो तपाईँको minus x by 2। So e to the power minus x minus e to the power के हुन्छ तपाईँको माइनस इन्टु माइनस कति हुन्छ प्लस एक्स बाई चाहिँ के हुन्छ 2। अब यसलाई के गर्नु छ हामीलाई हैन पहिलाकै साइन एचएक्स को फर्ममा चाहिँ एरेन्ज गर्नु छ। त यहाँ के हुन्छ तपाईँको मलाई e to the power के चाहियो प्लस एक्स सुरुमा चाहियो हैन, त्यसपछि e to the power minus x पछाडि चाहियो। तर यहाँ त e to the power plus x के छ पछाडि छ, त म के गर्छु e to the power हैन माइनस, यसको साइन त माइनस छ नि त minus e to the power plus x यहाँ लेख्छु अनि यसको साइन के छ प्लस छ त plus e to the power minus x by के भयो तपाईँको 2 भयो। यहाँबाट गर्नुहुन्छ भने माइनस कमन आउँछ, माइनस र प्लसबाट चाहिँ के कमन आउँछ तपाईँको माइनस कमन आयो। त्यसपछि के बाँकी बच्छ e to the power x अनि minus e to the power minus x by के बाँकी बच्यो तपाईँको 2। र यही भनेको के हो अब यो भनेको के हो, यो भनेको हेर्नुहुन्छ भने यो साइन एचएक्स रहेछ, हो कि होइन? त यहाँ माइनस एक्स राख्दाखेरि हाम्रो यो माइनस कमन लिएको माइनस छ हैन, भित्रको चाहिँ के बाँकी बच्यो रे साइन एचएक्स। त्यही भएर त साइन एच माइनस एक्स छ भने माइनस चाहिँ तपाईँको बाहिर आउँछ अनि साइन एचएक्स भित्र बस्छ है। त यसलाई हामीलाई यति डेरिभेसन चाहिँदैन, तर पनि तपाईँलाई मैले हैन तपाईँलाई बुझाउनको लागि मैले चाहिँ यो चाहिँ गरे हो, राइट। सो यो चाहिँ जेनरली 10 क्लासमा पढे जस्तो चाहिँ के याद राख्नुहोस् कि साइन माइनस थिटा छ भने के हुन्छ हैन माइनस साइन थिटा। त्यस्तै हैन, साइनको हाइपरबोलिक फंक्सनमा यदि माइनस एक्स छ भने माइनस के हुन्छ तपाईको साइन एचएक्स चाहिँ हुन्छ। सो यति चिज चाहिँ हामीलाई के हुनु पर्यो, यो चाहिँ हामीलाई आउनु पर्यो, ठिक छ। त्यस्तै कसमा के छ, कसमा यदि हेर्नुहुन्छ भने कसमा यदि है, कसमा यदि यो छ भने कसमा यदि माइनस एक्स हुन्छ भने यहाँ चाहिँ के हुन्छ भने माइनस एक्स हुँदैन, यहाँ चाहिँ प्लस हुन्छ। यसको पनि डेरिभेसन छ है, त यसको पनि अब डेरिभेसन गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् हैन, कस पहिला त हामी एचएक्स को लेखौँ। कस एचएक्स को के पढ्नु भएको छ, e to the power x माइनसको ठाउँमा के राखिदिउँ रे प्लस, अनि e to the power minus x by के हुन्छ तपाईको 2 है। अब चाहिँ के गरौँ हामी, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ माइनस एक्स राखिदिने। त यहाँ एक्स थियो, त अब के गर्छौँ हामी, कसको हाइपरबोलिक फङ्सन भित्र चाहिँ माइनस एक्स राखिदिनु भयो भने जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ अब के राखिदिने हो, minus x plus e to the power minus अनि एक्सको ठाउँमा के राखिदिने हो, माइनस एक्स बाई के हुन्छ तपाईँको 2। So e to the power minus x plus e to the power के हुन्छ माइनस माइनस के हुन्छ प्लस एक्स बाई के हुन्छ 2। अब यहाँ हेर्नुहोस्, यहाँ प्लसवाला e to the power plus x पहिला छ, त e to the power plus एक्सलाई के गर्ने तपाईँ पहिला लेखिदिनुहोस्, e to the power minus एक्सलाई के गरिदिनुहोस् पछाडि लेखिदिनुहोस् बाई 2। अब हेर्नुहोस् त यसमा हैन, अनि यसमा कुनै फरक छ, कुनै फरक छैन, त्यही भएर यहाँ हामी के लेखिदिन्छौँ कस एचएक्स, मतलब कसको हाइपरबोलिक फङ्सनमा माइनस एक्स यदि राखिदिनु भयो भने यसले के दिन्छ तपाईँको कस एचएक्स नै दिन्छ। सो यो पनि के भयो तपाईँको हाइपरबोलिक फङ्सन अफ कस। त्यस्तै यो भनेको चाहिँ तपाईँको कति हुन्छ, 1 हुन्छ है। हालाकि यसलाई हामी यदि हैन, यसलाई यदि हामी 10 क्लासमा पढेको फर्मुलासँग यदि कम्प्यारिजन गर्यो भने यसमा छुट्टै हुन्छ। जस्तो कि तपाईँ पढ्नुभयो होला एउटा फर्मुला हैन 10 क्लासमा कि cos square theta minus sine square theta equal to के हुन्छ तपाईँको cos 2 theta है 10 क्लासमा। तर यो चाहिँ यहाँ हुँदैन, यो चाहिँ के हुन्छ भने सरी, यो चाहिँ के हुन्छ, यो चाहिँ यहाँ हुँदैन। यहाँ हाइपरबोलिक फङ्सनमा चाहिँ के हुन्छ भने कस स्क्वायर हैन, कस स्क्वायर के अरे कसको हाइपरबोलिक फङ्सनको हैन square x minus sine h square x equal to के हुन्छ तपाईँको 1 हुन्छ। यदि यसलाई पनि हामी प्रुफ गर्न खोज्छौँ भने यो पनि हामी e to the power x को मद्दतले चाहिँ के गर्न सक्छौँ, हामी प्रुफ चाहिँ गर्न सक्छौँ। सो कसको के हुन्छ तपाईँको, कसको त तपाईँलाई थाहा होला, e to the power x plus e to the power minus x by के हुन्छ तपाईँको 2 को whole square minus e to the power x minus e to the power minus x by 2 को के हुन्छ होल स्क्वायर हैन। अहिले हामी के लियौँ, ल लेफ्ट ह्यान्ड साइड लियौँ। अब यसको होल स्क्वायर गर्नु त यहाँ a plus b को होल स्क्वायर छ, त के हुन्छ तपाईँको a square plus 2a के हुन्छ तपाईँको b plus e to the power minus x को के हुन्छ होल स्क्वायर, माथिको स्क्वायर भयो। अब तलको पालोको स्क्वायर 2 2 जा के हुन्छ 2 को स्क्वायर 4 हुन्छ। त्यस्तै माइनस यसको स्क्वायर के होला, e to the power x को के लेख्ने रे स्क्वायर, त यो a भयो यो b भयो, त a square minus 2a हैन, अनि b चाहिँ के भयो b, अनि प्लस चाहिँ के हुन्छ तपाईँको e to the power minus x को होल स्क्वायर बाई कति हुन्छ तपाईँको 2 2 जा 4, ठिक छ। अब हेर्नुहोस्, अब पावरको पावर छ भने के हुन्छ तपाईँको मल्टिप्लाई हुन्छ, x to the power m को पावर कति हुन्छ n हुन्छ भने x to the power के हुन्छ m into n। त्यस्तै x into 2 चाहिँ कति हुन्छ e to the power कति भयो तपाईँको 2x plus, अब यो चाहिँ के छ 2 छ, e to the power मल्टिप्लाईमा छ भने पावर के हुन्छ तपाईँको जोडिन्छ, जस्तो कि x to the power m into x to the power के छ तपाईँको n भयो भने x to the power के हुन्छ तपाईँको m plus n हुन्छ, ठिक छ। यहाँ मल्टिप्लाईमा छ त पावर के हुन्छ तपाईँको जोडिन्छ, त x minus के हुन्छ x अनि plus e to the power के हुन्छ तपाईँको माइनस, यहाँ मल्टिप्लाई भयो 2x by के भइदिन्छ तपाईँको 4। अब माइनस यहाँ हेर्नुहोस् e to the power के हुन्छ तपाईँको 2x minus 2 अनि e को पावर के हुन्छ x minus x plus e to the power के हुन्छ माइनस 2x by कति भइदिन्छ तपाईँको 4।
यदि अब तपाईँ हैन, यदि तपाईँ एउटा एलसिएम दुईटैको 4 लिइदिनुस्, यहाँ के बाँकी बच्यो तपाईँको e to the power 2x plus कति हुन्छ तपाईँको 2x minus x कति हुन्छ तपाईँको e to the power 0 plus e to the power minus 2x, अनि यो माइनसले सबलाई मल्टिप्लाई गर्छ। So e to the power के भयो तपाईँको 2x minus into minus के भयो plus 2 e to the power x minus x कति हुन्छ 0 minus into plus minus e to the power minus कति हुन्छ तपाईँको 2x। अब यदि हेर्नुहुन्छ भने यो plus 2x minus e to the power 2x गयो, plus e to the power minus 2x minus e to the power 2x यो पनि गयो। यहाँ के बाँकी बच्यो तपाईँको हैन 2 e to the power 0 भनेको यसले कति दिन्छ 1, सो 2 इन्टु 1, अनि यहाँ चाहिँ के हुन्छ भने तपाईँको यो साइनको के छ यसको प्लस, अनि 2 e to the power 0 भनेको कति हो तपाईँको 1/4 हैन, 2 प्लस 2 बाई के हुन्छ 4, सो यहाँ के आयो तपाईँको 4/4 1 आयो। सो आरएचएस के आयो तपाईँको 1 आयो। यति हैन, यो चाहिँ के छ भने यो फर्मुला चाहिँ हामीलाई चाहिन्छ है, यो फर्मुला चाहिँ के चाहिन्छ हामीलाई, यो फर्मुला तपाईलाई चाहिन्छ नै, यो तपाईलाई आउनै पर्यो, किनभने धेरै यस्तो क्वेसन छ जसमा चाहिँ तपाईलाई यो गर्नै पर्ने हुन्छ, ठिक छ। सो यो फर्मुला पनि हामी याद राखौँ। त्यसपछि के छ बाँकी हैन, भर्खर जुन हामी के पढ्यौँ cos square minus sine square is equal to 1 हुन्छ, त्यस्तै यहाँ के छ tan square plus sec square is equal to 1 हुन्छ। अनि त्यसपछि यदि हेर्नुहुन्छ भने यो के हो भने cot minus cosec equal to 1 छ। ओभरअल यदि हेर्नुहुन्छ भने है, ओभरअल यदि हामी यसलाई प्यारलली यदि सम्झिन खोज्छौँ भने हैन, के पढ्नु भएको छ तपाईँले साइन स्क्वायर थिटा प्लस के छ अरे cos square theta equal to 1। हामी 10 क्लासमा त्यही पढ्यौँ हैन, के अरे एक्चुअली 8 9 मै पढाइ हुन्छ। त्यसपछि के पढ्यौँ हामी सेक स्क्वायर हैन थिटा माइनस के हुन्छ तपाईँको tan square theta equal to के हुन्छ 1। त्यसपछि के पढ्यो हामी हैन cosec square theta minus cot square theta equal to 1। तर है यो तीनवटा फर्मुला जुन हामी पढ्यौँ योसँग कोरेस्पोन्ड गरौँ के, योसँग चाहिँ हाइपरबोलिक फङ्सनलाई के गरौँ हामी लिङ्क गरौँ कि वास्तवमा के के हुँदो रहेछ। त एउटा चिज चाहिँ के याद राख्नु पर्यो कि यसमा उल्टो हुँदो रहेछ, यसमा चाहिँ यो पनि रिभर्स हुन्छ अनि साइन पनि चेन्ज हुन्छ है, यो पनि रिभर्स हुन्छ अनि साइन चाहिँ के हुन्छ चेन्ज हुन्छ। भर्खर हामी गरेका थियौँ हैन। त रिभर्स भनेको अब सुरुमा साइन छ, त यहाँ सुरुमा के हुन्छ cos h square x अनि प्लस चेन्जेस इन्टु माइनस, त्यसपछि के हुन्छ तपाईँको sin h square x equal to 1। भर्खर हामी प्रुफ गऱ्यौँ, राइट। यसमा चाहिँ के हुन्छ भने यो माइनसवालामा चाहिँ के हुँदो रहेछ अरे प्लस हुँदो रहेछ, बाँकी जस्ताको त्यस्तै। त यहाँ के हुन्छ sec h square x plus के हुन्छ तपाईँको tan h square x equal to के हुन्छ 1। अनि यसमा चाहिँ तपाईँ जस्तो कि यहाँ हेर्न सकिराख्नु भएको छ, यहाँ चाहिँ उल्टो त हुन्छ तर साइन चेन्ज हुँदैन, उल्टो त हुन्छ तर साइन चेन्ज चाहिँ हुँदैन। त यहाँ के हुन्छ कट सुरुमा लेखिदिनुहोस् हैन। सो कट के हुन्छ हाम्रो cot h square x minus के हुन्छ तपाईँको cosec h square x equal to के हुन्छ 1 है। यहाँ के छ अलिकति कम्प्लिकेसन चाहिँ छ कि यहाँ तपाईँको हैन कस र साइन हैन यो चाहिँ रिभर्स हुन्छन्, यसरी हुन्छन् हैन। कस सुरुमा गयो, साइन पछाडि आयो, माइनस हुन्छ। यहाँ चाहिँ के हुन्छ भने sec square plus tan square हैन यो चाहिँ प्लसमा आउँछ र लास्टमा चाहिँ के हुन्छ भने हुनलाई त यो माइनस हो त minus will remain in minus, तर यहाँ चाहिँ के हुन्छ भने रिभर्स चाहिँ हुँदो रहेछ, ठिक छ। अब मानौ तपाईँ फर्मुला बिर्सिनु भयो हैन, मानौ तपाईँ फर्मुला बिर्सिनु भयो, त्यो एउटा चिज चाहिँ याद राख्नुहोस् कि प्लसमा पनि पहिला 10 क्लासमा पढेको साइन कससँगै रिलेसनसिप थियो, यहाँ पनि के छ तपाईँको साइन कससँगै रिलेसनसिप छ। यहाँ सेक र टेनको रिलेसनसिप छ, त यहाँ पनि के छ तपाईँको सेक र टेनकै रिलेसनसिप हो। यहाँ कसेक र कटको रिलेसनसिप थियो हैन, यहाँ पनि कसेक र कटको के छ रिलेसनसिप रहेछ। मतलब यदि कतै कता कथन कदाचित यदि हामी कुनै चिज बिर्स्यौँ भने हामी आफै पनि हैन यो चाहिँ फन्डामेन्टल हाइपरबोलिकको चाहिँ e to the power x को टर्म्समा लेखेर चाहिँ हामी के गर्न सक्छौँ, यसलाई डिराइभ गर्न सक्छौँ हैन। हालाकि त्यति डेरिभेसन चाहिँ सोध्दैनन्, तर पनि हाम्रो नलेजको लागि हैन, लङ टर्म फाइदाको लागि चाहिँ हामी चाहिँ के गर्छौँ, यसरी चाहिँ हामी यसलाई एनालाइसिस गरौँ के पछाडि पहिला पढेको फर्मुलासँग जबसम्म हामी यसलाई लिङ्क गर्दैनौँ तबसम्म पढाइ हाम्रो इफेक्टिभ धेरै हुँदैन, ठिक छ। ल अब चाहिँ हामी यदि हैन, यदि हामी यो पढिसकेपछि यो फर्मुला पनि एकदम इजी फर्मुला छ, किनभने यो पनि हामी 10 क्लासमै पढेका थियौँ हैन। के पढेका थियौँ कि cos sin 2 थीटाको त एउटै त फर्मुलै थियो, एउटै के 2 sin theta into cos theta. यहाँ पनि त यही छ त sin 2 theta हैन, त 2x भनेको 2 थीटा है, तर यो हाइपरबोलिकमा छ। ल हेर्नुहोस् 2 2 पनि आयो र sin hx छ, त यहाँ sin theta छ कि छैन, अनि यहाँ तपाईँको cos के छ hx छ, त यहाँ पनि के भयो तपाईँको cos theta. जुन फर्मुला हामी 10 क्लासमा पढ्यौँ त्यहीसँग के छ मिल्दोजुल्दो चाहिँ छ है। त यो फर्मुलामा त त्यति धेरै तनाव छैन। त्यसपछि के छ, यहाँ एउटा एक्सेप्सनल हैन अलिकति गडबड फर्मुला छ। यसलाई अब कसरी सम्झिने त sin square theta plus के छ रे cos square theta equal to जहाँ 1 हामी पढेका थियौँ त्यहाँ 1 नभइकन के हुँदो रहेछ cos 2x जस्तै हुँदो रहेछ के। यो त 2x अब पढायो भने त कस्तो उल्टो पुल्टो देखिन्छ है। त हाइपरबोलिक फङ्सनमा हैन जुन हामी 10 क्लासमा के पढेका थियौँ sin square theta plus के रे cos square theta equal to 1। तर यहाँ हेर, यहाँ के छ sin square यहाँ छ cos square यहाँ छ, तर यो 1 को ठाउँमा चाहिँ के छ तपाईँको cos हैन cos h 2x चाहिँ रहेछ। त यो अलिकति के छ भने घुमाउरो पाराको फर्मुला छ, यो चाहिँ हजुरले याद गर्नु पर्यो। त्यसपछि के छ, त्यसपछि cos x plus y है, त cos x plus y, यहाँ cos x plus y मा हैन के पढेको थियौँ हामी, यदि 10 क्लासमा हामी के पढेका थियौँ है, cos के पढेका थियौँ हामी, cos a plus b भनेको त हामी के पढेका थियौँ actually cos a into cos b minus sin a into के छ रे sin b। त हुनलाई त सब चिज त्यही हो, cos x हैन cos hx cos hy छ, cos a cos b जस्तै छ, छ कि छैन? तर यहाँ प्लसको ठाउँमा तपाईँको के हुन्छ माइनस हुन्छ, अनि बाँकी फेरि साइन वाला टर्म्स के छ sin x into sin h x into sin hy, यो पनि के छ तपाईँको उस्ता उस्तै छ, बस साइनमा फरक छ, तर साइनको चाहिँ सेम छ है। साइनमा पनि हामी के पढेका थियौँ 10 क्लासमा, यदि हेर्नुहुन्छ भने 10 क्लासमा हामी के पढेका थियौँ sin a plus b भनेको के रे sin a into cos b plus cos a into sin b। यो पनि sin a plus b जस्तै छ। अब sin a भनेको यो भयो, cos b भनेको तपाईँको यो भयो, अनि cos a भनेको यो भयो, अनि sin b भनेको यो भयो हैन। त यो चाहिँ जस्ताको त्यस्तै छ, तर समस्या कहाँ हुन्छ तपाईँको cos वालामा चाहिँ के छ भने sin change छ। अब डेरिभेटिभ अफ sin x हैन, एउटा चाहिँ म डेरिभेसन गरिदिन्छु, बाँकी चाहिँ हामीले घोक्नै पर्ने हुन्छ है। म त म्यानुअली पढ्थेँ हैन, म चाहिँ बेसिक लिएर चाहिँ पढ्ने मान्छे थिएँ हैन, स्लो लर्नर थिएँ, अहिले पनि छु। सो यो चाहिँ के छ भने अब यसलाई घोक्न त ठिकै छ, घोक्नै पर्यो, तर कुनै बेसिक चिज यदि थाहा भयो भने अलिकति डर चाहिँ के हुन्छ भने फियर अलिकति कम भइदिन्छ कि, र कन्फिडेन्स लेभल के हुन्छ भने हाई भइदिन्छ। अब कन्फिडेन्स लेभललाई थिच्ने भनेकै त डरले हो नि हैन, फियरले। यदि यहाँ तपाईँ हेर्न सकिराख्नु भएको छ भने हैन, डेरिभेटिभ अफ, ल डेरिभेटिभ गर्नुहोस् रे कसको, sin hx को। त यसको फन्डामेन्टल चिजमा यदि हामी जान्छौँ भने e to the power x minus के हुन्छ तपाईँको e to the power minus x by के भइदिन्छ तपाईँको 2 हैन। sin hx भनेको त यो भयो नि, र त्यसको डेरिभेटिभ गरिरहेको छौँ भने त्यसको बेसिक जुन छ त्यसको डेरिभेटिभ गरिदिउँ। तपाईँ यसको डेरिभेटिभ यदि तपाईँलाई आउँछ भने हेर्नुहोस्, यो त टोटल बाई 2 हो, त यो त सिधै बाहिर जान्छ, हो कि होइन? अब हामीले डेरिभेटिभ कसलाई गर्नु पर्यो त e to the power x minus e to the power minus x by dx is equal to 1 by 2 constant थियो, बाहिर गयो।
अब यसलाई यदि सेपरेटली हेर्नुहुन्छ भने derivative of e to the power x गरिदिनुहोस्, हो कि होइन, र minus e to the power minus एक्सलाई के गरिदिनुहोस् तपाईँ, यसलाई डेरिभेटिभ गरिदिनुहोस्, हो कि होइन है। तर यो माइनस एक्स छ त माइनस एक्स तपाईँको के हुन्छ, माइनस एक्सैले डेरिभेटिभ हुन्छ। र यो चाहिँ फेरि यो माइनस एक्स त हामी जबरजस्ती गऱ्यौँ त माइनस एक्स यहाँ आउँछ, तर हामीले गर्ने भनेको के हो, डिएक्स। यहाँ हामी चेन रुल लगाइदियौँ। यदि हेर्नुहुन्छ भने e to the power x को डेरिभेटिभ के हुन्छ, e to the power x हुन्छ, minus e to the power minus x को डेरिभेटिभ माइनस एक्स को रिस्पेक्टमा e to the power minus x हुने। अब यो माइनस बाहिर गयो र x को डेरिभेटिभ x को रिस्पेक्टमा के हुन्छ तपाईँको 1 हुन्छ। So what you get, 1 by 2 e to the power x minus into minus के हुन्छ plus e to the power minus x। यदि ध्यान दिएर यदि तपाईँले हेर्नुभयो भने e to the power x plus e to the power minus x by के हुन्छ 2। यो के को फन्डामेन्टल हो है, यो चाहिँ के को e to the power x plus e to the power minus x by 2। यो चाहिँ के तपाईँलाई के लाग्छ, cos hx को फर्मेट होइन, हो कि होइन। सो यहाँ साइनको डेरिभेटिभ के छ तपाईँको cos hx चाहिँ हुन्छ है। घोक्नु सही हो, तर एकचोटि यदि एक्सप्लेनेसन यदि हामी ट्राई गऱ्यौँ भने हाम्रो दिमागमा चाहिँ के हुन्छ भने सेट हुन टाइम लाग्दैन। सो यो भयो तपाईँको साइनको। अब कसको के हुन्छ, कसमा पहिला हामी पढाएको थियौँ नि कि माइनस हुन्छ भाइ, यसमा माइनस चाहिँ हुँदैन, यसमा चाहिँ तपाईँको माइनस चाहिँ हुँदै हुँदैन। यो चाहिँ के हुन्छ, यो एकदम बिन्दास प्लसै बसिराख्ने हो, बुझ्नुभयो। त्यसपछि टेनमा चाहिँ जुन हामी नर्मल पढाइ पढाएको थियौँ नि 11 क्लासमा, त्यो सेक स्क्वायर नै हुन्छ है। त्यसपछि चाहिँ ट्यानको भयो, कटको चाहिँ के हुन्छ तपाईँको कसेक स्क्वायर नै हुन्छ है। त्यसपछि तपाईँको सेकको चाहिँ के हुन्छ भने यहाँ सेकमा लफडा छ, सेकमा के छ माइनसवाला चाहिँ हुन्छ है। त्यसपछि के हुन्छ कसेकमा चाहिँ हुन्छ। अब यदि हेर्नुहुन्छ भने म तपाईँलाई एउटा समरी चाहिँ गरिदिन्छु है, समराइज चाहिँ गरिदिन्छु। म के समराइज गरिदिन खोज्छु तपाईँलाई कि हामी जुन पढाएको थियौँ नि कि डेरिभेटिभ अफ भाइ के हुन्छ, साइन एक्सको डेरिभेटिभ के हुन्छ रे, के हुन्छ कस एक्स हुन्छ। डेरिभेटिभ अफ के हुन्छ तपाईँको, ल कस एक्स बाई के हुन्छ तपाईँको डिएक्स इक्वल टु माइनस के हुन्छ तपाईँको साइन एक्स हुन्छ। डेरिभेटिभ अफ के हुन्छ तपाईँको टेन एक्स हैन, डिएक्स टेनको के हुन्छ, टेनको सेक स्क्वायर एक्स हुन्छ, हो कि होइन है। अनि त्यसपछि हामी के पढेका थियौँ कि साइनको कस कसेक है, सो कसेक एक्सको डेरिभेटिभ के पढेका थियौँ हामी, कसेकको के पढेका थियौँ हामी, माइनस के हुन्छ तपाईँको कसेक एक्स इन्टु के हुन्छ तपाईँको कट एक्स हुन्छ। त्यसपछि कसेक कसको के हुन्छ तपाईँको उल्टो सेक एक्स, सेक एक्सको के हुन्छ तपाईँको सेक एक्स इन्टु के हुन्छ तपाईँको टेन एक्स हुन्छ। अनि त्यसपछि ट्यानको उल्टो के हुन्छ तपाईँको कट एक्स बाई के हुन्छ डिएक्स, कटको चाहिँ के हुन्छ माइनस कसेक स्क्वायर एक्स हुन्छ। यही पढेका थियौँ नि हामी होइन। र यसमा हामी के पढेका थियौँ कि जति पनि होइन ट्रिगोनोमेट्रिक फङ्सनहरू सीबाट छन्, बुझिराख्नु भएको छ, सीबाट, त्यसको डेरिभेटिभ माइनस हुन्छ। त यो हेर्नुहोस् कस सीबाट सुरु भइरहेछ, त यसको डेरिभेटिभ के छ माइनसमा छ। यो कसेकको सी छ त यहाँ चाहिँ माइनस छ, र यहाँ चाहिँ कटको सी छ त यहाँ के छ माइनस छ। तर हाइपरबोलिकमा त्यस्तो हुँदैन। हाइपरबोलिकमा तपाईँलाई के याद राख्नु छ कि साइन कस ट्यान पोजिटिभ हुन्छ, बाँकी सब नेगेटिभ हुन्छ है। त्यसको रिभर्स ट्रिगोनोमेट्रिक फङ्सन, इन्भर्स होइन, त्यो त्यसको रिभर्स मतलब उल्टो है ट्रिगोनोमेट्रिक फङ्सन। जस्तो कि साइनको भर्खर हामी के गरेका थियौँ डेरिभेटिभ अफ होइन साइन एचएक्सको डेरिभेटिभ के गरेका थियौँ हामी कस एचएक्स भएको थियो, हो कि होइन। र डेरिभेटिभ अफ हेर्नुहुन्छ भने कस एचएक्सको डेरिभेटिभ हामी के गरेका थियौँ साइन एचएक्स हुन्छ है। त्यो ट्रिगोनोमेट्रिक फङ्सन चाहिँ एज it is हुन्छ, तर प्लस माइनसमा हामी के हुन सक्छौँ झुक्किन सक्छौँ। त्यही भएर अलिकति हामी डिस्कसन गरौँ कि यो साइन एचएक्स छ नि त यो माइनस, यो तिनटै हाइपरबोलिकमा के हुन्छ तपाईँको पोजिटिभ हुन्छ, यो तिनटैको डेरिभेटिभ माइनस हुन्छ, एकदम सिम्पल। यो प्लस भयो। त्यस्तै तपाईँको डेरिभेटिभ अफ यदि गर्नुहुन्छ भने होइन टेन एचएक्स बाई के हुन्छ तपाईँको टेनको चाहिँ के हुन्छ भने सेक स्क्वायर हुन्छ, सेक एच स्क्वायर के हुन्छ एक्स। अब हेर्नुहोस् तिनटै के भयो तपाईँको पोजिटिभ डेरिभेटिभ हुन्छ है, बाँकी तिनटैको के हुन्छ नेगेटिभ। जस्तो कि एउटा त यहीँ छ कसेक बाबा हो कि होइन, कसेक बाबाको माइनसमा आयो, किन लेख्ने बेकारमा टाइम वेस्ट गर्ने है। कसेकको चाहिँ के छ भने होइन यो चाहिँ यो भयो। त्यसपछि तपाईँको सेकको गर्नुहुन्छ भने derivative of sec HX by हामी यदि डिएक्स लेख्छौँ भने सेकको के छ sec x into tan x, यहाँ के हुन्छ माइनस हुन्छ सेक एचएक्स इन्टु के हुन्छ तपाईँको टेन एचएक्स। र लास्टमा कटको यदि गर्नुभयो भने होइन कट एचएक्स बाई डिएक्स तपाईँको के भइदिन्छ माइनस के हुन्छ तपाईँको cosec H square H. So यहाँ यदि हेर्नुभयो भने माथिको साइन कस ट्यान चाहिँ पोजिटिभ हुन्छ, बाँकी यो दुईटा र अन्तिममा यो तेस्रो पनि के हुन्छ तपाईँको नेगेटिभ हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई सिकाउन खोजे हो। एउटा प्याटर्न यदि होइन 11 क्लासमा पढेको चिजसँग यदि हामी त्यसलाई लिङ्क गरेनौँ भने हाम्रो दिमागमाथि धेरै लोड पुग्न जान्छ है, बुझ्नुभयो त। सकेसम्म हामी आफ्नो पढाइ छ नि त्यो पास्टसँग रिलेट धेरै हुन्छन् क्या, 90% पास्टसँग रिलेटेडै हुन्छन्, मात्र 10% मात्र के हुन्छन् भने त्यसको मोडिफिकेसन हुन्छ, त्यसको चाहिँ अगाडिको स्टेप्सहरू चाहिँ हुन्छन्। जुनसुकै तपाईँ मास्टरै डिग्री किन नपढ्नुहोस् होइन, त्यसमा ब्याचलरकै सबै चिज हुन्छन्, बस त्यसको हेर्ने नजरिया गर्ने तरिका चाहिँ के हुन्छ भने मास्टर्समा अलिकति म्याथमेटिक्सहरू चाहिँ के हुन्छन् भने फरक हुन्छन्। अब इन्भर्स फङ्सन छ, सो इन्भर्सको पनि तपाईँले के गर्नु पर्यो, यो फर्मुला हुन्छ 1 by root under 1 plus x square, त्यो कन्ठै गर्नु पर्यो। कसको चाहिँ 1 by root under x square minus 1 म डिराइभ पनि गर्न सक्छु, तर होइन डेरिभेसन इक्जाममा सोध्दैन, भयो भने तपाईँ घरमै प्र्याक्टिस गर्नुहोस् एकचोटि, नभए म चाहिँ कुनै दिन यदि तपाईँले धेरै कमेन्ट समेन्ट होइन यदि कुनै प्रब्लम भयो भने बरु हामी एउटा क्लास चाहिँ यहीँ माथि राखौँला। सो कस इन्भर्स है, यसको चाहिँ के छ भने इन्भर्सको पनि हामीलाई के चाहिन्छ भने डेरिभेटिभको फर्मुला चाहिँ चाहिन्छ। So this is the formula for the tan inverse, this is cot inverse. होला हालाकि अलिकति चेन्जेस छ है, तर पनि हामी डिराइभ चाहिँ गर्न सक्छौँ रफमा। अनि यो चाहिँ के छ तपाईँको सेकको छ र यो चाहिँ कसेकको छ। सो यति जुन हामी पढ्यौँ दुईटा भिडियोमा होइन, बेसिक फर्मुला चाहिँ हामीलाई चाहिन्छ डेरिभेटिभबाट, र योबाट चाहिँ एउटा क्वेसन फिक्सै छ। अहिले क्लास 12 को चाहिँ यो च्याप्टरबाट चाहिँ एउटा क्वेसन चाहिँ फिक्सै हुन्छ, त्यही भएर सकेसम्म चाहिँ यो फर्मुलाको एउटा होइन कति ओभरअल लगभग लगभग how many formulas are there 43। So 43 मा त लगभग लगभग धेरै त तपाईँलाई यादै होला समस्या कहाँ कहाँ हुनसक्छ हाइपरबोलिकमा। सो प्र्याक्टिस गर्नुहोस् है, एउटा प्याटर्न पत्ता लगाउनुहोस्। मैले प्याटर्न पत्ता लगाइदिएँ अब त होइन। र इन्भर्सहरूको पनि खासै गाह्रो छैन। इन्भर्समा पनि हेर्नुहुन्छ भने सेकको डेरिभेटिभ के थियो माइनसमा, त यसको पनि इन्भर्सको डेरिभेटिभ हुन्छ माइनसमा, ठिक छ। र यो जुन छ नि x root under 1 minus, त यहाँ पनि यहाँ के छ, यहाँ माइनस त माइनस नै हुने हो, तर यहाँ चाहिँ के हुन्छ तपाईँको प्लस हुन्छ। एभ्रिथिङ राइट है। सो यो त यो माइनस भयो, यो चाहिँ के भयो तपाईँको प्लस। त्यसपछि कटको यदि हेर्नुहुन्छ भने के हुन्छ तपाईँको एक्स स्क्वायर माइनस 1, तर ट्यानको त पोजिटिभमा छ, ट्यानको पोजिटिभ हुन्छ, यसको 1 माइनस एक्स स्क्वायर थियो, यसको एक्स स्क्वायर माइनस 1 हुन्छ। धेरै चाहिँ दायाँ बायाँ छैन होइन, कसको चाहिँ पोजिटिभ हुन्छ root under x square minus 1, यसको चाहिँ 1 प्लस के छ x square. So these are the formulas. हामीलाई यति फर्मुला चाहिँ चाहिन्छ नै। सो आजको क्लासमा यतिकै राखौँ। तपाईँको दिन शुभ होस्। हस्, धन्यवाद।